कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र आज हामी यो क्रेडिट रेटिङ भनेको के हो, लगानीकर्ताको लागि क्रेडिट रेटिङको महत्त्व के छ, यी विषयहरूमा हामी छलफल गर्छौँ। र यो छलफलको लागि मैले इक्रा नेपालको क्रेडिट रेटिङ हेड शैलेश सुवेदी सरलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
विगत एक दशकभन्दा बढी समयदेखि वित्तीय क्षेत्रमा सक्रिय शैलेश सुवेदी हाल इक्रा नेपालमा रेटिङ विभाग प्रमुखको भूमिकामा हुनुहुन्छ। इक्रा नेपालमा जागिर सुरु गर्नुभन्दा अघि उहाँले CSC and company charter एकाउन्टेन्टमा 2 वर्ष सिनियर एसोसिएट भएर काम गर्नुभएको थियो। सुवेदीले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए गर्नुभएको छ। उहाँले आइसिएआई नयाँ दिल्लीबाट सिए गर्नुभएको हो। सुवेदीले बिकम भने दिल्ली युनिभर्सिटीबाट गर्नुभएको छ। विराटनगरमा जन्मिनुभएका सुवेदी हाल काठमाडौँमा बस्दै आउनु भएको छ। फुर्सदको समयमा घुमघाम गर्न रुचि राख्नुहुने उहाँ अध्ययनमा समेत समय बिताउन मन पराउनुहुन्छ।
स्वागत छ शैलेश सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर, यो क्रेडिट रेटिङ भनेको के हो?
क्रेडिट रेटिङ भनेको हुन त शब्दमै त्यसको परिभाषा छ छन चाहिँ भनेको सामान्यतया कर्जा बुझ्यौँ। क्रेडिटको अर्को अर्थ साख पनि हुन्छ, कतिको भरोसायोग्य अथवा यो सन्दर्भमा भन्ने हो भने लगानी योग्य, त्यो दुइटाको मिश्रण हो। रेटिङ भनेको विश्लेषण भयो। अब सामान्यतया हामीले कसरी बुझौँ यसलाई भने कर्जा र कर्जाजन्य चाहिँ इन्स्ट्रुमेन्टको परिप्रेक्ष्यमा त्यो भुक्तानी गर्ने क्षमताको मूल्याङ्कन हो, कर्जाको आधारमा गरिने साखको मूल्याङ्कन हो कम्पनीको, होइन। अब कर्जा भन्नाले सामान्य हिसाबले ब्याङ्कबाट लिने कर्जा पनि बुझियो, ऋणपत्र पनि बुझियो, किनकि स्वभावमै त्यो कर्जा त्यसको शब्दमै कर्जा लुकेको छ, होइन। तर त्योभन्दा बाहेकका तर कर्जासँग सम्बन्धित जस्तो फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट जसमा चाहिँ पूर्वनिर्धारित हिसाबले नै भुक्तानी तालिका बनाइएको हुन्छ, कुन दरमा भुक्तानी दिने, कति मतलब निश्चित प्रतिफल दिने हिसाबले बनाइएको हुन्छ, ती सबै पनि यो क्रेडिट रेटिङको परिधिमा आउँछ। यसमा हाम्रो सामान्य बुझाइभन्दा कहाँनिर अलिकति छुट्टिन्छ भने स्वपुँजी जुन इक्विटी भयो, इक्विटी भनेको कम्पनीको मालिकको पैसा, कम्पनीले त्यो पैसा आफ्नो मालिकहरूलाई निश्चित अवधिमा निश्चित प्रतिफल साथ फर्काउनु पर्ने दायित्व हुँदैन। त्यसो नहुँदाखेरि क्रेडिट रेटिङको परिभाषाभित्र त्यसमा इन्हेरेन्ट हिसाबले चाहिँ क्रेडिट रेटिङको परिभाषामा इक्विटी होल्डरहरू पर्दैनन्। पर्न चाहिँ क्रेडिट हुनु पर्यो, एउटा निश्चित भुक्तानी तालिका हुनु पर्यो, निश्चित भुक्तानीको शर्तहरू हुनु पर्यो। त्यो सबै कुरोहरू मिल्यो भने त्यो परिभाषाभित्र पर्यो भने क्रेडिट रेटिङको दायराभित्र आयो, अन्यथा आएन। अब जुन हाम्रो लगानीकर्ताहरूले किन हेर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अब उहाँहरूले चाहिँ यसलाई कसरी हेर्नु पर्यो भने यो सेयर लगानीकर्ताहरूको लागि बनाइएको चिज चाहिँ होइन प्राथमिक हिसाबले, तर यसलाई कसरी पनि बुझ्न सकिन्छ भने यदि कम्पनी आफ्नो दायित्व भुक्तानी गर्ने हिसाबले सबल छ भने त्यो कम्पनी दह्रो कम्पनी भयो। दह्रो कम्पनी भनेको विश्वसनीय कम्पनी भयो। त्यो विश्वसनीयता उसले आफ्नो एक्सटर्नल स्टेक होल्डरको लागि पनि मेन्टेन गर्न सक्ने भयो र आफ्नो सेयर धनीलाई पनि मेन्टेन गर्न सक्ने भयो। त्यही भएर सोझो हिसाबले हेर्दा यो सेयर लगानीकर्ताहरूप्रति चाहिँ डाइरेक्टेड नदेखिए पनि यसको परोक्ष रूपमा चाहिँ यसको मूल्य यसलाई पनि आधार मानेर लगानी गर्दा लाभै हुन्छ सबैलाई।
कुनै पनि सङ्गठित संस्था आइसकेपछि चाहिँ उसले कुनै परियोजना गर्छ होइन, उसको व्यापार व्यवसाय गर्दाखेरि चाहिँ उसको त अब ऋण र पुँजीको अनुपात हुन्छ, जेनरली 70-30 60-40 भनेर भन्छौँ। सो पुँजी चाहिँ कम हुन्छ, ऋण चाहिँ बढी हुन्छ। भनेपछि अब त्यो कम्पनीमा हामी लगानीकर्ताले चाहिँ त्यो कम्पनी चलाउनु त उसले ऋण, त्यो कम्पनीको जो मालिकहरू हुन्छ उसले ऋण पनि लिएको हुन्छ। भनेपछि त्यो कम्पनी हेर्दाखेरि साख मूल्याङ्कन गर्दाखेरि त त्यो लोनको पार्टहरूको पनि त हुन्छ होइन र सर?
हो,
भनेपछि त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई त्यो उसले लिएको ऋण चाहिँ नि उसले तिर्न सक्छ कि सक्दैन, कस्तो छ भन्ने पनि आउने हुनाले हामीले चाहिँ नि यो लगानी गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कारण चाहिँ त्यो हो भनेर हजुरले भन्न खोज्नु भयो नि त सर?
सही कुरा हो, सही कुरा हो।
हजुर। तर फेरि रेटिङ के होइन त? रेटिङ एजेन्सीले जुन रेटिङ दिएको यो चाहिँ राम्रो कम्पनी भनेको हो त?
यो एउटा निश्चित प्रयोजनको लागि गरिएको चिज हो होइन। जस्तो ऋणको रेटिङ हुन्छ भने त ऋण भुक्तानी गर्ने क्षमताको विश्लेषण गर्ने हिसाबले गरिएको हो। अब त्योभन्दा बाहेक जुन जेनरल पर्पस स्टेटमेन्ट जुन हाम्रो अडिटेड रिपोर्टहरू हुन्छ त्यो किसिमको चाहिँ यो होइन। यसको एउटा निश्चित उद्देश्य हुन्छ र त्यसमा केन्द्रित भएर यो चिज गरिएको हुन्छ। त्यही भएर यो अडिट होइन पहिलो कुरो होइन। यसको दायरा त्यो त्यति साह्रो विस्तृत हुँदैन। म्यानेजमेन्टले हामीलाई जे इन्फर्मेसन दिएको हुन्छ, चाहे त्यो अडिटेड होस्, अडिटेड मतलब पुरानो हो भने निश्चित रूपमा अडिटेड हुन्छ, यदि पछिल्लो विवरण हो जुन अडिट हुन भ्याएको छैन भने त्यो प्रोभिजनल हिसाबले म्यानेजमेन्टले दिएको जानकारीमा हामी भर पर्छौँ। त्यही भएर यो अडिट होइन पहिलो कुरो। अर्को लगानी सम्बन्धी राय पनि होइन। बजारको मूल्य कसैको हातमा हुँदैन, त्यो मार्केट फोर्सले ड्राइभ गर्ने हो, मार्केट फोर्स बृहत हुन्छ होइन। त्यसो हुँदाखेरि मूल्य सम्बन्धी राय पनि होइन। त्यो हामीले रेटिङ गरेको इन्स्ट्रुमेन्टलाई बाई गर्ने, होल्ड गर्ने, सेल गर्ने राय पनि होइन होइन। त्यो एउटा निश्चित प्रयोजनको लागि गरिएको हुन्छ र त्यसलाई त्यही परिप्रेक्ष्यमा बुझ्दाखेरि उपयुक्त हुन्छ।
क्रेडिट रेटिङले कुनै पनि संस्थाको आय र विगतको कर्जा चुक्ता गर्ने क्षमताको आधारमा उसको कर्जा योग्यतालाई जनाउँछ, जसलाई कर्जाको आधारमा गरिने साखको मूल्याङ्कन भनेर पनि परिभाषित गर्न सकिन्छ। यसले कुनै पनि संस्था, ऋणी वा उद्यमलाई कर्जा दिँदा कति जोखिम छ भनेर देखाउँछ। क्रेडिट रेटिङ व्यवसायलाई नियमित र व्यवस्थित गर्न नेपाल धितोपत्र बोर्डले विक्रम सम्वत 2068बाट क्रेडिट रेटिङ नियमावली लागू गरेको छ। क्रेडिट रेटिङ भन्नाले मुख्यतया निष्कासनकर्ताको धितोपत्र कुनै व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने लगायत तत्सम्बन्धी प्रक्रिया समेत सम्झनुपर्छ भनेर नियमावलीमा उल्लेख छ। सो नियमावली अनुसार कम्तीमा 3 करोडभन्दा बढी मूल्य सेयरको सार्वजनिक तथा हकप्रत निष्कासनमा रेटिङ गर्नुपर्ने व्यवस्था छ। बोर्डले आवश्यक देखेमा 3 करोडभन्दा कम मूल्यको सेयरको निष्कासन गर्नु परेमा पनि रेटिङ गर्न सक्छ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत जुनसुकै व्यक्ति वा व्यवसायले 50 करोडभन्दा माथि कर्जा लिँदा अनिवार्य रूपमा व्यवसायको रेटिङ गर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यो व्यवस्था अनुसार कम्पनीहरूको रेटिङ भने भएको देखिँदैन। कम्पनीहरू रेटिङप्रति अनिच्छुक र लगानीकर्तामा पनि रेटिङ सम्बन्धी कम सूचना र ज्ञान भएको पाइन्छ। नेपालमा हाल 3 रेटिङ एजेन्सी सञ्चालनमा छन्, जसमध्ये नेपालको पहिलो रेटिङ एजेन्सी इक्रा नेपाल हो। यो भारतबाट सञ्चालित इक्राको सहायक कम्पनी हो। सन् 2012 देखि नेपाल धितोपत्र बोर्डबाट इजाजत लिई यो एजेन्सी सञ्चालनमा छ। इक्रामा इक्रा Naya Dilli, Global IME, Nepal Investment Mega Bank, Nepal Bank, Prabhu Bank, कर्जा सूचना केन्द्र, रत्नराज्य बज्राचार्य, सुरेन्द्र राज शर्मा लगायत विभिन्न व्यक्ति तथा संस्थाहरूको 7,20,000 किता सेयर रहेको छ। नेपालको दोस्रो रेटिङ एजेन्सी हो केयर रेटिङ नेपाल। यो संस्था भारतको केयर रेटिङको सहायक कम्पनी हो। नेपालमा सन् 2017बाट धितोपत्र बोर्डबाट अनुमति लिई सञ्चालनमा छ। यो संस्थामा Care Rating Bharat, Vishal Group, Global IME Bank, Emerging Nepal, Nepal Punarbima Company, April Agrawal लगायत व्यक्ति तथा संस्थाको 5 लाख किता सेयर छ। तेस्रो रेटिङ एजेन्सीको रूपमा रहेको छ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल। यसमा इन्फोमेरिक्स भ्यालुएसन एन्ड रेटिङ प्रणालीको 51% सेयर छ। त्यसबाहेक हाइग्रिभ होल्डिङ्स प्राली, नेहा अग्रवाल, आकाश सुमन, मृदुला सरिया लगायतको बाँकी 49% सेयर रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 10 करोड रहेको छ। रेटिङ एजेन्सीहरूमा प्रविधि हस्तान्तरण र विश्वसनीयता बढाउन नियमावलीले नै विदेशी संस्थाहरूको बहुमत धेरै हुनुपर्ने व्यवस्था गरेको छ। तथापि नेपाल रेटिङ एजेन्सीमा बैंक तथा वित्तीय संस्थाको बढी स्वामित्व रहेको सन्दर्भमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसैले रेटिङ एजेन्सीप्रतिको विश्वसनीयता बढाउन नियामक निकायले यस सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने देखिन्छ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
यो रेटिङ राम्रो छ भन्नुको अर्थ त्यो कम्पनीको सेयर किन भनेको होइन कि यो कम्पनीले चाहिँ आफ्नो ऋणको दायित्व चाहिँ भुक्तानी गर्न ऊ सफल हुन्छ, ऊ चाहिँ नि डुब्दैन भन्ने किसिमको चाहिँ एउटा ओपिनियन हो, होइन?
त्यसलाई यसरी पनि बुझौँ, आफ्नो पुँजीको प्रतिफल भलै कम आओस् तर पुँजी नडुबोस्, त्यसलाई सहयोगी हुने भनेको जोखिम न्यूनीकरण गरेर हो। त्यो जोखिम न्यूनीकरण गर्ने पाटोमा चाहिँ यो रेटिङ सहायक हुनसक्छ।
चाहिँ सहयोग गर्छ भन्ने। रेटिङ गर्दाखेरि बेसिकली के के कुराहरू चाहिँ हेरेर अनि त्यसपछि चाहिँ तपाईँहरू रेटिङमा जानुहुन्छ अथवा सिम्पली एउटा प्रोसेस चाहिँ के हुन्छ बताइदिन सक्नुहुन्छ कि?
हजुर, सबभन्दा पहिला अब कम्पनीको दायित्व निर्वाह गर्ने क्षमता त हुँदै हो, र अर्को एउटा के पनि हुन्छ भने यो फरवर्ड लुकिङ चिज हो, होइन। विगतमा जे छ त्यो त सबैको सामु छर्लङ्ग छ, होइन। उहाँहरूले सम्बन्धित निकायहरूमा बुझाउनु भएको कागजहरूबाट पनि त्यो प्रश्न हुन्छ।
भविष्य के हुन्छ? हजुर, देखिन्छ।
तर आगामी केही समय भनेको साह्रै लामो समयको त हामी त्यसरी राय व्यक्त गर्दैनौँ। यो आवधिक रूपमा सर्भेलेन्स गर्नुपर्ने चिज हो। आज हामीले भन्यौँ, आज दिएको राय सामान्यतया एक वर्षसम्मको लागि भ्यालिड हुन्छ। त्यो एक वर्षपछिको समयमा गएर हामी फेरि त्यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ, किनकि अवस्था चेन्ज भएको हुनसक्छ, कम्पनीको आन्तरिक कम्पनीभन्दा बाहिरको अवस्था चेन्ज भएको हुनसक्छ। त्यो बेला त्यो पुनर्मूल्याङ्कनको गुन्जाइस रहन्छ, होइन। तर जस्तो आज उभिएर आजको मितिबाट आउने एक डेढ वर्षसम्मको लागि यो कम्पनीले आफ्नो दायित्व भुक्तानी गर्न सक्छ सक्दैन भन्ने कुराको मूल्याङ्कन हो। त्यसको टुङ्गो गर्नको लागि हामीसँग हामीले केही आधार लिनुपर्ने हुन्छ। भविष्य कस्तो हुन्छ भन्ने कुराको लागि विगतमा के गरेर आएको छ भन्ने कुराको मूल्याङ्कन गर्नु पर्यो। विगतमा कस्ता कस्ता परिस्थितिमा कम्पनीले कसरी चाहिँ आफूलाई सम्हाल्दै आएको छ त्यसको आधारमा भविष्य निर्धारण हुने हो, होइन। त्यसो गर्दाखेरि कम्पनीको पहिलो त हामी बिजनेस हेर्छौँ, आन्तरिक पक्ष पहिला सबल हुनु पर्यो, होइन। अब कम्पनीको बिजनेस कस्तो छ, त्यो बिजनेस हेर्दा पनि कस्तो हुन्छ भने त्यो कम्पनी कुन क्षेत्रमा छ। यदि कुनै कम्पनी मानौँ यस्तो क्षेत्रमा छ जहाँ चाहिँ एक असाध्यै धेरै प्लेयरहरू छन्, होइन, जहाँ कम्पिटिसन अथाह छ, होइन, गल्तीको गुन्जाइस सानो छ भनेपछि त्यो नेगेटिभ हुने भयो। कुन परिप्रेक्ष्यमा उसले यदि दायित्व ठुलो लिएको छ भने अब उसको म्यानेजमेन्टको डेप्थ, म्यानेजमेन्ट कतिको सिजन म्यानेजमेन्ट छ, म्यानेजमेन्टमा कतिको चेन्जेसहरू हुन्छ या हुँदैन भन्ने कुरा हो, होइन। उसको अनरहरूको चाहिँ अनुभव भयो, होइन। उहाँहरूको फाइनेन्सियल चाहिँ रिसोर्सफुलनेस पनि हेर्नुपर्ने भयो, किनकि व्यवसाय सधैँ एकनासको रहँदैन। गाह्रो पर्दा अप्ठ्यारो पर्दाखेरि बिजनेस कहिलेकाहीँ एकाध वर्ष जस्तो कोरोना भयो, लकडाउन भयो, कसैले सोचेको थिएन, होइन। त्यस्तो अवस्थामा या भोलि पनि यस्तै के घटनाहरू भयो भने त्यो अवस्थामा धान दिने, होइन, पछाडिबाट चाहिँ सपोर्ट गर्न सक्ने खालको उहाँहरू संस्थापकहरू हुनुहुन्छ कि हुँदैन त्यो कुरा भयो।
आयो भने सक्छ कि सक्दैन? हजुर,
अनि व्यवसायजन्य कुराहरूमा अघि मैले भनिगएँ कतिको कम्पिटेटिभ मार्केटमा छ, उसले के सामान बेचिरहेछ, होइन, या के सेवा उसले दिइरहेछ, त्यसको वैकल्पिक चिजहरू कतिको छ छैन, होइन, उसले आफ्नो सामानको मूल्य निर्धारण गर्ने क्षमता उसको कतिको छ या छैन। एकदम कम्पिटेटिभ भयो भने कहीँ न कहीँ त्यो मूल्य निर्धारण बजारले गर्छ, त्यो कम्पनी विशेषको हातमा त्यो नियन्त्रण रहँदैन, होइन। त्यसो हुँदाखेरि लागत कहिलेकाहीँ बढ्दाखेरि उसले त्यो लागतलाई पास गर्न सकेन भने त्यो घाटा उसले बिहोर्नुपर्ने हुनसक्छ। अनि त्यो घाटा उसको दायित्वलाई सँगै राखेर हेर्ने हो भने त्यो अवस्थामा ऊ दायित्व वहन गर्न नसक्ने अवस्थामा हुन्छ। ती आन्तरिक कुराहरू भयो। बाह्य कुराहरू परिस्थिति कतिको सामान्य छ असामान्य छ, जस्तो 2021-22 भन्दा अगाडिको अवधि, होइन, त्यो अवधि अलिकति सहज अवधि थियो, होइन। चुनाव पनि धेरै समयपछि भएको थियो, सङ्घीयता आयो, त्यो संविधान आयो, यो एक किसिमको युफोरिया थियो, सबै कुरो सहज थियो, मान्छेहरू अलिकति अप्टिमिस्टिक पनि थिए, ब्याङ्कहरूको कर्जा विस्तार त्यही किसिमले भइरहेको थियो, त्यो अलिक सहज अवस्था थियो। त्यसको कम्पेरिजनमा आज अवस्था अलिकति नियमहरू कडा आएको छ, मान्छेमा सेन्टिमेन्ट एक किसिमको अलिकति डाउन छ, होइन, डिमान्डमा अलिकति विकनिङ आइरहेको छ भन्ने कुरो पनि छ। सो यी अवस्थाहरूमा स्वाभाविक रूपमा हामी बाहिर बसेर हेर्दाखेरि अवस्था सहज छ भने त्यसले एक किसिमको सहजता प्रदान गर्छ रेटिङ एक्सनमा, असहज छ भने त्यसले त्यो किसिमको अवस्थाको निर्माण गर्छ। अनि अरू भनेको उसको बेसिकली जोखिम व्यवस्थापन हो, होइन। जोखिम व्यवस्थापन दुईवटा कुराले हुने भयो, एउटा त उसको अपरेसनल पार्टबाट हुने भयो होइन, कुन क्षेत्रमा छु त्यसको हेक्का राख्नु पऱ्यो, त्यस क्षेत्रसँग अन्तर्निहित जोखिम उसले आफूले आकलन गरेको हुनु पऱ्यो। अर्को वित्तीय पाटोमा नि हुनु पऱ्यो, उसले डेट इक्विटीको मिक्सचर कसरी राखिरहेछ होइन, सकेसम्म स्वपुँजीमा निर्भर हौँ, ऋणलाई अलिकति कम राखौँ भन्ने खालको उहाँहरूको चाहिँ मनस्थिति छ, या जति सकिन्छ उति ऋण लिउँ होइन, जति सके उति लेभरेज लिउँ, किनकि लेभरेजको गुड टाइम्समा लेभरेजले राम्रो रिजल्ट दिन्छ, ब्याड टाइम्समा त्यही लेभरेजले डुबाउँछ कम्पनीहरूलाई होइन। अब सम्यक दृष्टि राख्ने खालको म्यानेजमेन्ट भयो भने त्यसले एउटा ग्राह्यता पाउने भयो हाम्रो तर्फबाट। नेपालको कन्टेक्समा अहिले मैले छुटाउनु नहुने एउटा मेन कुरा भनेको तरलता व्यवस्थापन हो। तरलता व्यवस्थापनले हामीले मतलब मार्केटले राम्रो ठानेका राम्रो मानेका ब्याङ्कले अरू विभिन्न निकायहरूले राम्रो ठानेका संस्थाहरूको रेटिङ हाम्रो स्केलमा या हामी लगायत अरू रेटिङ एजेन्सीको स्केलमा कम रेटिङ आउनुको एउटा मुख्य कारण भनेको तरलता व्यवस्थापन हो। तरलता व्यवस्थापनलाई इम्पोर्टेन्स दिइन्छ किनकि यो रेटिङ क्यास बेस्ड प्रोसेस हो होइन। तपाईँको नाफा नोक्सान हिसाबमा नाफा देखिएको होला, तर यदि त्यो नाफा चाहिँ हजुरको क्यासमा कन्भर्ट भएर तपाईँलाई चाहिएको समयमा तपाईँको दायित्व भुक्तानी गर्न उपलब्ध छैन भने त्यो जतिसुकै राम्रो पिएनएल भए पनि त्यो तपाईँको डिफल्ट रिस्क हाई हुने भयो, त्यसको स्वाभाविक रूपमा रिफ्लेक्सन रेटिङमा आउने भयो। यिनै कुराहरू हुन्।
राष्ट्र ब्याङ्कले नै 50 करोडभन्दा बढीको चाहिँ नि लोन भयो भने रेटिङ, त्यो ऋणीको पनि रेटिङ हुनुपर्छ भनेर भनेको छ। अब यत्रो हामीले भनौँ न रेटिङले त एक हिसाबले भनौँ न हामीले अब सर्वसाधारणलाई बुझाउँदाखेरि जो लोन लिनुहुन्छ उहाँहरूलाई पनि फाइदै रहेछ, किनभने उहाँहरूको बिजनेसमा चाहिँ नि भनौँ न मेरो कमजोरी कहाँ छ भन्ने कुरो रेटिङ गर्ने दौरानमा आउँछ। तर हामीले हेर्दाखेरि चाहिँ यो रेटिङलाई उहाँहरूले चाहिँ यो त एउटा बोझ हो, यो बेकार यो भनौँ न धितोपत्र बोर्ड अथवा राष्ट्र ब्याङ्कले के गरिदियो यो चाहिँ खालि एउटा बोझ थपिदिएर भन्ने किसिमको चाहिँ नि त्यो मेन्टालिटी हामी पाउँछौँ होइन। किन यस्तो होला यो? किनभने अहिले तपाईँले जुन भन्नुभएको अनुसार त इन्भेस्टरको पार्टबाट फाइदा देखियो, तर जुन किसिमले यहाँहरूले एनालाइसिस गर्नुहुन्छ त्यो त कम्पनी एज सचलाई पनि त फाइदा भयो नि होइन। तिम्रो चाहिँ भनौँ न यहाँ कमी कमजोरी छ भन्ने कुरो त त्यहाँ आउँछ होइन। भनेपछि तर पिपल एट लार्ज अथवा भनौँ न ले चाहिँ किन यसलाई चाहिँ नि एउटा बोझको रूपमा ल्यायो होला तपाईँको विचारमा?
कुनै पनि नयाँ कुराहरूको थालनी गर्दाखेरि स्वाभाविक रूपमा लामो समयसम्म एउटा बेग्लै सेटमा अभ्यस्त भएको मान्छेहरूलाई नयाँ सेटमा आउनलाई केही समय लाग्छ होइन। अब ब्याङ्किङ इतिहास नेपालमा निजी ब्याङ्क स्थापना भएको पनि 40 वर्ष करिब करिब भइसक्यो होइन। त्यो 40 वर्षमा पछिल्लो 5 वर्षमा हो ब्याङ्क लोन रेटिङ गर्नुपर्छ भन्ने नियम आएको होइन, र पछिल्लो 10 वर्षमा हो सार्वजनिक निष्कासनको रेटिङ गर्नुपर्छ भन्ने नियम आएको। त्योभन्दा अगाडिको माइन्डसेट बेग्लै थियो होइन। त्यो नयाँ रिजिममा आउँदाखेरि केही न केही किसिमको अलिकति टर्बुलेन्स त आइ नै हाल्छ। तर त्यति भन्दै गर्दा पनि जुन किसिमको अब हामीलाई आज उभिएर हेर्दाखेरि त्यस्तो लागे हुनसक्छ, तर यदि हामी आजको तुलना 10 वर्ष अगाडिको अवस्थासँग गर्छौँ भने त्यसमा आकाश पातालको चाहिँ परिवर्तन आइसकेको छ होइन। जस्तो आजभन्दा 10 वर्ष अगाडि हाम्रो इकोनोमीको मेजर उद्योगहरू, मेजर व्यवसायहरू के कसरी काम गरिरहेछ भन्ने कुरो यसको जानकारी जनमानसमा थिएन।
हजुर हो।
अहिले के भएको छ भने आवधिक हिसाबले वार्षिक रूपमा होस् या वार्षिकमा नभए पनि 1-1.5 वर्षको अन्तरालमा हाम्रो इकोनोमीको मेजर उद्योग, मेजर चाहिँ व्यवसाय, मेजर सेक्टर कस्तो पर्फर्म गरिरहेछ भन्ने कुराको जानकारी एउटा पब्लिकमा आउँछ होइन। त्यो उहाँहरूको सहयोग बिना सम्भव भएको त होइन नि। अब प्रक्रियाको पाटो हो यो एउटा होइन। प्रक्रियाको पाटो हुने भनेपछि स्वाभाविक रूपमा कहिलेकाहीँ मान्छेहरूलाई अलिकति यो नभए हुन्थ्यो, प्रक्रिया अलिक छरितो हुन्थ्यो, किनकि रेटिङ गर्नको लागि रेटिङ गरेको त होइन नि त, उहाँहरू कुनै प्रयोजनको लागि गर्न आँट्नु भयो, उहाँलाई जानुपर्ने उहाँ छ, हामी बिचमा उभिएर रेटिङ गरौँ होइन, या रेगुलेटर यहाँ उभिएर रेटिङ गरिदिए अनि बल्ल जान पाउँछस् भनेपछि स्वाभाविक रूपमा उहाँलाई त्यो प्रक्रिया अलिकति झन्झटिलो भएको जस्तो महसुस भएको हुनसक्छ कुनै कुनै अवस्थामा। तर अघि मैले भने जस्तो हामी जुन जुन परिवर्तन हामी देख्यौँ विगत 10 वर्षमा, आजको दिनमा जुन लेभल अफ ट्रान्सपेरेन्सी छ त्यो बिना उहाँहरूको सहयोग भएको छैन। त्यसको त्यो एउटा सराहनीय पाटो पनि हो र केही कुराहरू नयाँ नयाँ चाहिँ प्रोसेसको एडप्सन हुनलाई केही समय लाग्छ। मलाई लाग्छ अहिले आजको दिनमा जुन चाहिँ एउटा यो बोझ भयो भन्ने किसिमको फिडब्याक आइरहेछ, मलाई त्यो लाग्दैन पर्सनली, उहाँहरूले त्यस्तो लिनुभएको छ भन्ने लाग्दैन। तर जति जे जति आएका छन् त्यो पनि अर्को 5 वर्षमा क्रमशः हराएर जान्छ, किनकि यसलाई यो एउटा
फेरि यसको चाहिँ ट्रिपल ए ल्याउनेले पनि भनौँ न ब्याङ्कमा जाँदा त्यो उसले लिएको ऋणको ब्याज एउटै हुने, अनि अब त बी प्लस अथवा सी आए पनि एउटै हुने, यसले गर्दाखेरि पनि त्यो भएको हो कि अहिले चाहिँ यो परिवर्तन भएको छ?
हो त्यसमा
किनभने भनौँ रेटिङमा त अब कसैको भनौँ न हायर साइडको रेटिङ आयो भने त इन्ट्रेस्ट रेट कम भयो भने अनि मान्छेलाई ए म राम्रो गरेर जाउँ ब्याङ्कबाट मैले यो भनौँ न सस्तोमा चाहिँ ऋण पाउँछु भन्ने हुन्छ।
सही कुरा
अब सबैलाई एउटै क्याटेगोरीमा हालिदियो भने त किन जाने भन्ने, यो त बोझ न हो, यसले मलाई केही फाइदा छैन भन्ने त्यो पनि एउटा मनस्थिति हो कि यसमा परिवर्तन भइरहेको छ?
त्यसमा त्यसको एउटा विशिष्ट कारण हो जस्तो लाग्छ मलाई, जुन हजुरले AAA पाएको र तल भएको ब्याङ्कले एउटै रेट दरमा अफर गरिरहेछ भन्ने कुरो। त्यसको एउटा कारण के हुनसक्छ मैले यसो अनुमान गर्दाखेरि भने विगतको जुन 40 वर्षको अवधि छ, ब्याङ्किङ इतिहास छ हाम्रो, या त्योभन्दा अगाडि सरकारी ब्याङ्कहरू पनि गर्ने हो भने त अझ लामो छ। 40 मैले निजी ब्याङ्कहरूको मात्रै कुरा गरेँ। यो 40 वर्षको अवधिमा विभिन्न चाहिँ आरोह अवरोह भएको छन्, अप्स एन्ड डाउन्स भएको छ होइन। हाम्रो माओइस्ट इन्सर्जेन्सीदेखि लिएर अर्थक्वेकदेखि लिएर नाकाबन्दी, यी विभिन्न चरणमा विभिन्न घटनाहरू भोग्दाखेरि कुनै पनि ब्याङ्कहरू डुबेका छैनन्, कुनै पनि ब्याङ्कमा निक्षेपकर्ताहरूले पैसा गुमाएका छैनन्, कुनै पनि ब्याङ्कमा थर्ड पार्टीले पैसा गुमाएका छैनन्, सेयर धनीहरूले गुमाएका हुन सक्छन् है। अब त्यो लामो अवधिमा त्यस्तो भएपछि लगानीकर्ताहरूलाई के कन्फिडेन्स आएको हुनसक्छ भने यदि त्यस्तो विकराल अवस्थामा त लगानी डुबेन भने आउने दिनमा पनि नडुब्ला, नडुबेपछि जहाँ मेरो रेट राम्रो आइरहेछ म त्यहीँ जाउँ भन्ने भयो। त्यसो भएपछि रेटमा यी हामीले राम्रा भनिएका ब्याङ्कहरूले पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएको हुनसक्छ। भोलिको दिनमा यदि नराम्रा ब्याङ्कहरूलाई या नराम्रा संस्थाहरूलाई पनि चाहिँ हामीले बचाएर लाने हो भने राम्रो नराम्रोको भेद रहेन भन्ने कुरो रेगुलेटर रियलाइज गर्यो र भोलिको दिनमा चाहिँ आफ्नो कर्मको फल तपाईँले आफै भोग्नुपर्छ है भन्ने म्यासेज यदि जान थाल्यो संस्थाहरूमा भने त्यो बेला सायद त्यो डिफ्रेन्सिएसन आउला। किनकि मार्केटको विजडम इन्फिनाइट हुन्छ होइन, मार्केटले जे गर्यो त्यो नबुझेर गर्यो भन्न मिल्दैन। त किन गर्यो होला भन्ने कुरामा चाहिँ विगतको अनुभवले त्यही देखाएको छ नि त। कुनै पनि ब्याङ्कहरू चाहे 1 नम्बरमा भएको ब्याङ्क होस् चाहे 30 नम्बरमा, अहिले त घटेर 20मा आएछ, 1 नम्बरमा भएको ब्याङ्कमा पनि कुनै लगानीकर्ताले पैसा डुबाएको छैनन्, निक्षेपकर्ताले पैसा डुबाएको छैनन्, 30मा पनि डुबाएको छैनन्। 30ले मलाई 12% दिइरहेछ, 1 नम्बरमा भएकोले मलाई 8% दिइरहेछ भने मेरो लगानी डुब्दैन भन्ने मलाई भरोसा छ भने म 12मा जाउँ न त भन्ने फ्याक्टरले काम गरेको हुनसक्छ होइन। अनि अब विविधीकरण गर्ने ठाउँ नभएर पनि हुनसक्छ। मैले असाध्यै राम्रो रेटिङ दिएको कम्पनीमा पनि सबै पैसा लगेर राखौँ भन्दाखेरि उहाँहरूको आन्तरिक नियमावली नदेला, बाँड्नु पर्ला। ठुल्ठुला संस्थाहरू हुन्छन्, सञ्चय कोष होला होइन, नागरिक लगानी कोषहरू होलान्, इन्सुरेन्स कम्पनीहरू होला, उहाँहरूको आन्तरिक नियमले पनि सबै फन्डलाई एउटैमा राख्ने अनुमति नदेला। त्यो कारणले बाँड्नै पर्ने, अब यसै आउने उसै आउने भएपछि मलाई किन दुःख गर्नु पर्छ भन्ने पनि भयो होला। ब्याङ्कहरूको हकमा मलाई त्यस्तो लाग्छ। तर भोलिको दिनमा यदि मार्केट फोर्सेसमै छोडिदिने हो भने होइन, राम्रो भनेका संस्थाहरूलाई प्रमोट गरे, नराम्रो भनेका संस्थाहरूलाई तपाईँ आफ्नो कर्मको भागीदार आफै हुनुहोस् भनेर यदि बजारले छोडिदिने अवस्था आयो भने त्यहाँबाट यो माइन्डसेटमा पनि क्रमिक रूपमा परिवर्तन आउला।
आउँछ भन्ने। हजुर, किनभने ऋणीलाई पनि त भनौँ न, अब म लोन लिन जाँदैछु, मेरो चाहिँ राम्रो रेटिङ आएछ भने त त्यो इन्ट्रेस्ट कम भइदियो भने भन्ने हुन्छ नि होइन। त्यसपछि नै अनि एउटा अन्टरप्रेनरसिप पनि डेभलप हुन थाल्छ। तर हामी कहाँ अझै पनि त्यो भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन होइन।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
क्रेडिट रेटिङ एजेन्सीकै आफ्नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ नि कसरी म्यानेज गर्छ उसले, किन उसको पनि आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। जस्तै अहिले भनौँ लगानीकर्ताहरूले कतिलाई सोध्यो भने ए यो रेटिङ जे पाए त्यही दिन्छ भन्ने किसिमको पनि छ होइन। त्यस्तो हुन्छ र मेरो विचारमा त हुँदैन होइन। त्यसैले त्यहाँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरूलाई चाहिँ तपाईँहरूले एज अ इन्स्टिट्युसनभित्र चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हामीले निर्माण गरेको संरचनामा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले प्रश्रय नपाओस् भन्ने कुराको अस्योरेन्स भनेको चाहिँ पोलिसी मेकरको हातमा हुन्छ होइन। तपाईँ व्यवसायीहरूबाट त्यो आश गर्नुभयो भने त्यो अलिकति अनरियलिस्टिक हुन जान्छ। एकछिनलाई म आफैलाई कुनै व्यवसायीको कुर्सीमा राखेँ भने र नियमले यदि मलाई दिन्छ भने नियमले मलाई ब्याङ्क चलाउने अनुमति पनि दिन्छ, नियमले मलाई इन्सुरेन्स चलाउने अनुमति पनि दिन्छ, नियमले मलाई रेटिङ एजेन्सी चलाउने अनुमति पनि दिन्छ र नियमले मलाई अरू कुनै व्यवसाय गर्ने अनुमति पनि दिन्छ भने व्यावसायिक रूपमा त तपाईँ योभन्दा राम्रो अवस्था त पाउँदै पाउनुहुन्न नि। त्यो नहोस् भन्ने कुराको अस्योरेन्स गर्ने काम चाहिँ पोलिसी मेकरको काम हो होइन। ब्रोडर स्केलमा हेर्दाखेरि भित्री स्केल त्यति भनेर त छुट त पाइएन होइन। त्यति भनेर अब हाम्रो आन्तरिकमा आउँदाखेरि जुन यो जथाभावी रेटिङ हुन्छ भन्ने कुरो हाम्रो हकमा त्यो लागू छैन है, त्यो मैले भन्न सकेँ। र अहिले नियममा एउटा राम्रो कुरो चाहिँ के छ भने अब त्यसलाई राम्रो भनौँ नराम्रो भनौँ, अब हाम्रो रेगुलेटरले हाम्रो नेपालकै मार्केटलाई नपत्याएको हो र त्यसो गरे हो या टेक्नोलोजी ट्रान्सफर होस् भन्ने हिसाबले यसो गरे हो, 50% कम लगानी राखेर विदेशी रेटिङ एजेन्सीको 50% कम लगानी राखेर संस्था दर्ता गर्न पाइँदैन। त्यो हुने भएपछि हाम्रो आन्तरिक तजबिजले मात्रै रेटिङको निर्धारण हुने भएन होइन। एक त लगानी पनि बाहिरको एजेन्सीको हुनु पर्यो, प्लस रेटिङको जुन निर्धारण हुने प्रोसेस छ त्यसमा पनि बाहिरी व्यक्तिहरूको संलग्नता हुने भयो। त्यो भएपछि एक लेभलको ओभरसाइट हुन्छ, त्यो नियमले राखिदिएको छ होइन। त्योभन्दा बाहेक त मान्छेको निष्ठामा भर पर्ने कुरा हो यो होइन।
रेटिङ भनेको बेसिक होइन।
लुपहोल नै खोजेर लाग्ने हो भने त जताबाट निकाल्न सकिन्छ होइन।
हजुर, हो हो हो,
तर यो रेटिङलाई धेरै ठुलो विश्वास गरेर निजी क्षेत्रलाई सुम्पेको चिज हो यो।
हजुर
किनकि रेटिङ भनेको एक हिसाबले सोझो व्यवसाय होइन, यो भनेको एउटा रेगुलेटरको आर्म जस्तो हो होइन। रेगुलेटरले आफूले गर्ने ओभरसाइटको एउटा सानो हिस्सा, किनकि निजी व्यवसाय गर्ने त तमाम छन् मार्केटमा होइन, नियमन गर्नलाई पनि हाम्रो हिसाबबाट एउटा चाहिँ हाम्रो एक्सटेन्सनको हिसाबले काम गरोस् भन्ने हिसाबले रेटिङ एजेन्सी या यस्तै अरू कुनै संस्थाहरूको चाहिँ परिकल्पना गरिएको हुन्छ नि त। हामीले पनि त्यसलाई बिर्सिएर अनि बजारकै हिसाबले चल्ने हो भने त कहीँ न कहीँ हामीले हाम्रो अस्तित्वमाथि नै चाहिँ प्रश्न उठाइरहेको हुन्छौँ। अरूमा छ भने पनि एक त यो नियमले एलाउ गर्दैन पहिलो कुरो है, नियमले गर्ने एक लेभलको काटछाँट चाहिँ गरिएको छ। अर्को भनेको अब त्यो जुन माउ कम्पनी छ, किनकि 50% लगानी त बाहिरको कम्पनी भयो होइन, त्यो माउ कम्पनीले आफ्नो रेटिङ आफ्नो साखलाई कतिको सिरियसली लिन्छ बजारमा, त्यसमा पनि भर पर्छ होइन। यदि माउ कम्पनीले चाहिँ होइन जेसुकै होस् व्यापार जाओस् आफ्नो प्रिन्सिपलमा कम्प्रोमाइज गरिन्न भन्ने खालको माउ कम्पनीहरू छ भने त्यही फिलोसफी नेपालमा सञ्चालन भएको एजेन्सीमा नै आउने भयो। यदि त्यो छैन भने त्यसमा केही चाहिँ कमीको गुन्जाइस हुने भयो।
हजुर, यसमा चाहिँ म आफै पनि अब यो रेटिङको नियमावली बनाउँदाखेरि इन्भल्भ भएको हुनाले त्यो प्रोभिजन चाहिँ हामीले अहिले यहाँले जुन भन्नुभयो नि भनेको अहिले हामी त्यो हाम्रो इन्टर्नली हामी प्रिपेयर्ड भएको छैनौँ, त्यसले गर्दा चाहिँ एक्सटर्नल आयो भने उसको आफ्नो जुन इमेज हुन्छ त्यो बिगार्न चाहँदैन, त्यसले गर्दाखेरि चाहिँ टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले त्यो रेगुलेसन बनाएको थियौँ होइन।
हजुर हजुर।
यहाँले पनि त्यसैलाई भन्नुभयो।
अनि अर्को यसको मैले सानो थप्नुपर्ने जस्तो रेटिङ जब एजेन्सी जब आउँछ नि कुनै नयाँ बजारमा, उसँग दुईवटा अप्सन हुन्छ। एउटा जे नेपालमा या जुन सम्बन्धित बजारमा जे चाहिँ प्रचलित चाहिँ व्यवस्था छ होइन, मतलब जे चलिरहेछ प्र्याक्टिसमा जे छ त्यसै अनुसार आफ्नो मानकलाई सेट गर्ने, आफ्नो स्ट्यान्डर्डलाई बजार अनुरूप सेट गर्ने कि त्यो स्ट्यान्डर्डलाई चाहिँ इन्टरनेसनली एक्सेप्टेड फ्रेमवर्कमा राख्ने र बजार चाहिँ माथि आएर त्यसलाई भेटिदियोस् भन्ने अपेक्षा राख्ने, त्यसमा पनि फरक पर्छ। त्यो यदि बजार अनुरूप नै आफूलाई ढाल्ने त्यही हिसाबले मानक चाहिँ राख्ने हो भने बजारले उहाँलाई राम्रो भनेको छ, हामी पनि उहाँलाई राम्रै भनिदिउँ भन्ने हिसाबले जाने हो भने कहीँ न कहीँ त्यो रेटिङ एजेन्सी काम लाग्दैन।
यो रेटिङ एजेन्सीको समस्याहरू चाहिँ के कस्तो देख्नु भएको छ?
समस्या हामीलाई फेज वाइज आएको छ, किनकि सुरुमा 2018भन्दा अगाडिको एउटा फेज थियो, 2018 पछिको फेज। 18भन्दा अगाडिको अवधिमा हामी सामान्यतया पब्लिक कम्पनीसँग मात्रै डिल गर्थ्यौँ, ब्याङ्क वित्तीय संस्थाहरूसँग मात्रै डिल गर्थ्यौँ जो सार्वजनिक निष्कासनमा जान खोज्नुहुन्थ्यो होइन। उहाँहरू अलिकति तुलनात्मक रूपमा अलिकति वेल म्यानेज्ड स्ट्रक्चर्ड खालको अर्गनाइजेसनसँग हामीले सङ्गत गऱ्यौँ 2018भन्दा अगाडि होइन। त्यहाँ पनि समस्या नआएका होइनन् होइन। सुरु सुरुमा त इन्फर्मेसनको ढाँचा जुन हाम्रो मार्केटमा हाम्रो रेगुलेसनमा जुन किसिमको ढाँचाहरू उपलब्ध छ त्यसमा कहीँ अलिकति ट्विक गरेर हामीलाई दिनुपर्ने, हाम्रो माग त्यो किसिमको हुने भएको गर्दा उहाँहरूलाई सुरुमा त्यो केही फ्रिक्सन त्यो भयो। तर त्यो आजको दिनमा त्यो छैन, पब्लिक कम्पनीमा बिल्कुल छैन होइन। त्यो सबै कुरो किनकि उहाँहरू अभ्यस्त पनि हुनुभयो, चाहे हामीसँग सङ्गत गरेर होस् चाहे अरू कुनै एजेन्सीसँग सङ्गत गरेर होस्, उहाँहरू अभ्यस्त हुनुभयो, त्यो छैन। ब्याङ्क लोन रेटिङ 2018देखि यता आयो। 2018देखि हाम्रै कम्पनीको हकमा पनि हामीले करिब करिब 350-400वटा कम्पनीको रेटिङ गरिसकेका छौँ, जो चाहिँ 50 करोडभन्दा बढीको ऋणहरू उपभोग गर्नुभएको छ। उहाँहरूको हकमा चाहिँ हामीलाई अलिकति समस्या आयो सुरुमा, किनकि पब्लिक कम्पनीको तुलनामा प्राइभेट कम्पनीमा अलिकति दस्तावेजहरूको उपलब्धता अलिकति ट्रान्सपेरेन्सी पनि भनौँ, उहाँहरूको रिक्वायरमेन्ट पनि होला, रिक्वायरमेन्ट भएदेखि उहाँहरू राख्नुहुन्थ्यो होला।
ट्रान्सपेरेन्सी अलिक कमी भन्ने कि?
अब नर्मली डकुमेन्टेसन भनेको अनर र म्यानेजमेन्ट फरक भयो भने चाहिँ बढी चाहिने हो, किनकि साउजीले सोधा बखतमा यो छ तपाईँको बिजनेस भनेर भन्नु पऱ्यो नि त होइन। अब हाम्रो व्यवसाय हाम्रो जुन कर्पोरेट हाउसहरूमा त्यहाँ सामान्यतया अनरकै इन्भल्भमेन्ट हुन्छ, उहाँहरू आफै जानकार हुनुहुन्छ के भइरहेछ कसो भइरहेछ भन्ने कुरा। सायद त्यसले गर्दा त्यो दस्तावेजीकरणको त्यो फर्मलाइजेसनको आवश्यकता नभएर हो कि त्यो, तर सबैमा होइन, केही केही संस्थाहरूमा त्यो समस्या छैन, उहाँहरू वेल म्यानेज कर्पोरेट हिसाबले चल्नु भएको छ पुराना हाउसेसहरू, के केमा त्यो छ। र त्यो पनि मलाई जहाँसम्म लाग्छ जसरी हामीले पब्लिक कम्पनीमा बेहोरेको समस्या आजको दिनमा छैन, त्यसै गरी प्राइभेट कम्पनीमा बेहोरेको समस्या पनि आगामी 5-6 वर्षमा त्यो क्रमशः हराएर जान्छ भन्ने मेरो बुझाइ हो।
हजुर, हस् शैलेश सर, अब यहाँले चाहिँ भनौँ न आज हाम्रो लगानीकर्ताहरूलाई चाहिँ नि क्रेडिट रेटिङ के हो, क्रेडिट रेटिङको महत्त्व के हो र त्यसपछि लगानीकर्ताहरूलाई यसले चाहिँ नि के फाइदा हुन्छ भन्ने कुराहरू बताइदिनु भयो। यसको लागि चाहिँ म यहाँलाई भनौँ न यो मेरो टिमको तर्फबाट चाहिँ नि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले क्रेडिट रेटिङको विविध पक्षहरूबारे छलफल गऱ्यौँ। मुख्य रूपमा के हो के होइन र क्रेडिट रेटिङको फाइदा लगानीकर्ताहरूलाई के हुन्छ र नेपालमा चाहिँ यसका के समस्याहरू छन्, यो विषयमा छलफल गऱ्यौँ। आगामी हप्ता हामी फेरि अरू विषयमा छलफल गर्ने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।